तब त्यहाँ एउटा यस्तो सकारात्मक ऊर्जा प्रवाहित हुन्छ जसले कैयौँको हृदयमा परिवर्तन र शान्तिको बिउ रोप्ने कार्य गर्छ। उहाँहरूको जीवनको एकमात्र लक्ष्य भनेकै पीडितहरूको उद्धार र ईश्वरको महिमा। सकारात्मक सोच र पवित्र कार्यलाई आफ्नो जीवनको मूल लक्ष्य बनाउँदै उहाँहरूले असम्भव जस्ता लाग्ने मोडहरूमा पनि सम्भावनाको ढोका खोल्नु भएको छ। कैयौँको उद्धार, कैयौँको पुनर्जन्म र कैयौँको आत्मिक शान्ति नै उहाँहरूको वास्तविक परिचय हो। एक अर्काको हात समातेर एउटै प्रार्थना र एउटै उद्देश्यका साथ अगाडि बढिरहनुभएका यी जोडी आज धेरैका लागि आस्थाको धरोहर बन्नुभएको छ। उहाँहरूको पाइला पाइलामा ईश्वरको उपस्थितिको आभास हुन्छ र प्रत्येक कार्यमा मानवताको सेवा झल्किन्छ। आज म ती दुई यस्तो व्यक्तित्वको जीवन निहाल्दैछु जसले आफूलाई ईश्वरीय महिमाद्वारा संसार बदल्ने र हरेकको सेवामा आफ्नो जीवन नै पूर्णतः समर्पित गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ द्वय प्रकाशदीप गैरी सर हजुर र सुशीला कट्टे गैरी म्याम हजुर। उहाँहरूको यो यात्रा केवल व्यक्तिगत सफलताको लागि होइन, यो त संसारलाई प्रेम र विश्वासको मार्गमा डोर्याउने एउटा अनन्त अभियान हो। उहाँहरूको मुखारबिन्दुबाट निस्केका यी आवाजहरू केवल शब्द होइनन्, यो त परमेश्वरको अनुग्रहका प्रतिध्वनि हुन्। जब उहाँहरूको मुखारबिन्दुबाट ईश्वरीय वचनहरू निस्कन्छन्, तब त्यहाँ एउटा यस्तो सामर्थ्य पैदा हुन्छ जसले भारी हृदयहरूलाई हलुका बनाउँछ र अन्धकारमा रुमलिएका जीवनहरूलाई अनन्त ज्योतितर्फ डोर्याउँछ। उहाँहरूले गर्नुभएको कार्यलाई देखेर जुन भिड अनि मानिसहरूको लावा लस्कर लाग्छन्, यो भिड केवल मानिसहरूको समूह मात्र होइन, यो त आस्था र विश्वासको एउटा विशाल महासागर हो। कैयन निराश आँखाहरूमा आशा जगाउँदै र ईश्वरीय माध्यमद्वारा असहायहरूको उद्धार गर्दै उहाँहरूले समाजमा एउटा यस्तो आध्यात्मिक क्रान्ति ल्याउनु भएको छ जहाँ प्रत्येक वचनले जीवन बदल्ने सामर्थ्य राख्दछ। सकारात्मक सोचको धरातलमा उभिएर ईश्वरीय महिमालाई आफ्नो जीवनको मूल उद्देश्य बनाउनुभएका यी दुई पुण्य आत्माहरू आज कैयौँका लागि अभिभावक र मार्गदर्शक बन्नुभएको छ। उहाँहरूको प्रत्येक कार्यमा निस्वार्थ सेवा र ईश्वरप्रतिको अगाध निष्ठा झल्किन्छ। यो यात्रा केवल उहाँहरूको मात्र होइन, यो त ती भिडहरू जसले उहाँहरूले गर्नुभएको कार्यलाई देखेर पछ्याइरहेका मनहरूको आत्मिक शान्ति र उद्धारको यात्रा हो। उहाँहरू केवल पात्र हुनुहुन्न, उहाँहरू त ईश्वरीय योजनाका ती दिव्य माध्यम हुनुहुन्छ जसले मानव हृदयको बाँझो जमिनमा विश्वासको बिउ रोप्नु भएको छ। उहाँहरूको शब्दमा एउटा यस्तो अलौकिक शक्ति छ जसले एकातिर पाप र अन्धकारको किल्लालाई भत्काइदिन्छ भने अर्कोतिर प्यासी आत्माहरूलाई प्रेमको अमृत पिलाउँछ। जब उहाँहरू बोल्नुहुन्छ तब पृथ्वीमा स्वर्गकै आवाज गुन्जिरहेको आभास हुन्छ, जहाँ प्रत्येक स्वरले जीवनको अर्थ र ईश्वरको उपस्थितिलाई प्रमाणित गर्छ। भौतिकवादमा हराएको यो संसारमा उहाँहरूले आध्यात्मिक पुनर्जागरणको दियो बाल्नु भएको छ, जसको प्रकाशले कैयौँको जीवनमा चम्किलो ज्योतिको आभास भएको छ। विज्ञानले प्रमाण, तर्क र भौतिक वस्तुमा विश्वास गर्छ, तर जीवनमा यस्ता मोडहरू आउँछन् जहाँ डाक्टरको औषधि, मेसिनको रिपोर्ट र मान्छेको बुद्धिले सकिँदैन भनेर हात उठाउँछन्। त्यही मानवीय सीमा समाप्त भएको बिन्दुबाट ईश्वरको असीमित सामर्थ्य सुरु हुन्छ। उहाँहरूको प्रार्थनाले त्यही असम्भवलाई सम्भव बनाउने पुलको काम गरिरहेको छ। जहाँ तर्क अनि वितर्कका बाटाहरू सकिन्छन्, त्यहाँबाट विश्वासको राजमार्ग सुरु हुन्छ भने चाहिँ विज्ञानले यो असम्भव भन्ने कुराहरू उहाँहरूको प्रार्थनासँगैको ईश्वरीय वचनले भन्छ, ईश्वरका लागि सबै सम्भव छ। विज्ञान दृश्यमा अडिन्छ, तर उहाँहरूको सामर्थ्य अदृश्य शक्तिको भरोसामा हिँडिरहेको छ, जसले असम्भवलाई समेत सम्भावनाको आकार दिन्छ। संसारले उहाँहरूको मार्गमा काँडाहरू बिछ्याइरह्यो, तर उहाँहरूले तिनै काँडाहरूलाई ईश्वरीय करुणा मार्फत सुगन्धित फूलमा बदलिदिनुभयो। आलोचनाको आगोले त केवल अशुद्धतालाई जगाउँछ, तर उहाँहरूको दिव्य साधनाले बर्सातमा बर्सिरहेको झरी झैँ त्यही आलोचनाको आगोलाई निभाएर पवित्रतामा परिवर्तन गर्छ। तसर्थ फेदीमा बस्नेहरूले शिखरको उचाइ नाप्न सक्दैनन्, त्यसैले उनीहरू ढुङ्गा प्रहार गर्छन्। तर उहाँहरू त्यो अटल हिमाल हुनुहुन्छ जसलाई कसैको गालीले फरक पर्दैन, किनकि उहाँहरूको शिर सधैँ ईश्वरीय प्रकाशको सामीप्यतामा मुस्कुराइरहन्छ। जब सारा संसार उहाँहरूको विरुद्धमा शब्दका तीरहरू चलाइरहेका थिए, तब उहाँहरूले मौनता र सेवाको यस्तो महाकाव्य लेख्नुभयो जसको अगाडि आज सबैका प्रश्नहरू नतमस्तक भएका छन्। इतिहासले तिनीहरूलाई कहिल्यै सम्झने छैन जसले खुट्टा तान्ने प्रयत्न गरे। बरु इतिहासले त तिनीहरूलाई स्वर्ण अक्षरले लेख्नेछन् जसले लाखौंको हात समातेर मृत्युको मुखबाट जीवनको काखमा पुर्याए। उहाँहरूको विरुद्धमा उठ्ने प्रत्येक आवाज आज उहाँहरूको महिमाको एउटा सानो बाजा जस्तो मात्र भएको छ। मान्छे त धेरै जन्मिन्छन् यो धरतीमा, तर कोही यस्ता ईश्वरीय वरदान बनेर आउँछन् जसले आफ्ना सुखहरूलाई थाती राखेर अरूको आँसुलाई हाँसोमा परिवर्तन गरी आफ्नो परिचय खोज्ने गर्छन्। उहाँहरू दुवैजना आज त्यही करुणाको सागर बन्नुभएको छ, जहाँ पीडामा रहेका हजारौं आत्माहरूले शान्तिको किनारा भेटेका छन्। विभिन्न अभाव, रोग र निराशाका कारण कैयौंका आँखाहरू टिमटिलाइरहेका थिए, कैयौंका सपनाहरू बिलाइसकेका थिए। जब उहाँहरूको ती पवित्र हातहरू ती आँसु पुछ्न अगाडि बढे, तब मात्र ती आँखाहरूले फेरि संसार देख्ने साहस पाए। उहाँहरूले सिकाउनु भयो कि सामाजिक प्राणीले गर्ने धर्म भनेको मन्दिरको मूर्तिमा फूल चढाउनु मात्र होइन, बरु एउटा रोइरहेको मान्छेको मनमा शान्ति ल्याउनु र अनुहारमा मुस्कान फर्काउनु हो। संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्, एक जो भिडमा हराउँछन् र अर्को जो भिडको बीचमा उभिएर हराइरहेकाहरूलाई बाटो देखाउँछन्। हो, आज उहाँहरू त्यही भिडमा हराइरहेका कैयौँ मनहरूलाई बाटो देखाउने एउटा असल अनि सफल मार्गदर्शक बन्नुभएको छ, जसको वचनमा शक्ति अनि प्रार्थनामा कैयौँको जीवन बदल्ने सामर्थ्य छ। भनिन्छ, ईश्वर अदृश्य हुनुहुन्छ। जब कोही मानिस अर्काको आँसु पुछ्न आफ्ना हात अगाडि बढाउँछन्, तब बुझ्नुहोस् कि ईश्वर उही हातहरूमा मुस्कुराइरहेका हुनेछन्। उहाँहरूको यो सेवाको यात्रा कहिल्यै नरोकियोस्। उहाँहरूले गर्नुभएको यो पवित्र कार्यलाई देखेर खुट्टा तान्नेहरूको पनि कमी देख्दिनँ म। त्यसैले भन्न मन लाग्छ, जहाँ खुट्टा तान्नेहरूको कोलाहलभन्दा ईश्वरीय महिमाको शान्ति धेरै शक्तिशाली हुन्छ। यो लेख पूर्ण पाठ होइन, यो त ती सबैका भावना बुझेका एक व्यक्तिले कोरेको भाव हो, जसलाई उहाँहरूले मृत्युको अन्ध्यारोबाट जीवनको उज्यालोमा ल्याउनुभयो। संसारमा जतिसुकै आलोचना होस्, जतिसुकै अवरोध आओस्, जबसम्म यो धरतीमा एउटा पनि व्यक्तिको आँखा रसाउनेछ, उहाँहरू जस्ता ईश्वरीय सारथीहरूको आवश्यकता सधैँ परिरहनेछ। अन्त्यमा धन्य हुनुहुन्छ उहाँहरू र धन्य।
छ उहाँहरूको यो अभिशान्त सेवाको यात्रा।